प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
कालेबुङमा फेरि दुष्कर्मको घटना प्रकाशमा, टिस्टाका 3 वर्षीय नाबालिका बलात्कृत। मणिपुरमा पनि 13 वर्षीय गोर्खे बालिकामाथि बलात्कार। प्रतिवादमा हिजो इम्फालमा गोर्खाहरूले निकाले विरोध जुलुस। अनि एसयुएमआईले पालन गर्यो 128औं स्थापना दिवस।
कालेबुङ आज फेरि एउटा दुष्कर्म घटनाको साक्षी बनेको छ। 3 वर्षीय नाबालिका टिस्टामा 33 वर्षीय युवकद्वारा बलात्कृत बनेकी छन्। कालेबुङ आज फेरि एउटा अत्यन्त निन्दनीय घटनाको साक्षी बनेको छ। स्थानीय टिस्टा बजार अन्तर्गत गफुर बस्ती निवासी 3 वर्षीय नाबालिका 33 वर्षीय युवकद्वारा बलात्कृत बनेको घटना प्रकाशमा आएको छ। दुष्कर्मको आरोपी कालेबुङ तोपखाना निवासी सुनिल राई रहेका छन्। घटना हिजो साँझ 7 बजेको हो। उक्त नाबालिका साँझसम्म घर नफर्किँदा परिवार पक्षले उनलाई खोज्ने काम गरेका थिए। पछि उनलाई अचेत अवस्थामा परिवार पक्षले फेला पारेका थिए। उनीसँग दुष्कर्म भएको कुरा घटनास्थलमा फेला परेको नाबालिकाको अवस्था र उनको लुगा फाटाले प्रमाण गर्दछ। घटना प्रकाशमा आउनसाथ स्थानीय टिस्टावासी बलात्कारको आरोपी सुनिल राईलाई खोज्न सडकमा उत्रिएका थिए। आक्रोशित जनताले पुलिस प्रशासनलाई पनि घटनाप्रति सक्रिय बन्ने दबाव दिएका थिए भने आरोपीलाई खोज्ने काम आज बिहानसम्म पुलिस र जनताले गरेका थिए। यता उक्त आरोपीलाई आज दिउँसो 2 बजे कालेबुङ हाट बजारबाट पुलिसले पक्राउ गरेको छ। यता पीडित बालिका कालेबुङ महकुमा अस्पतालमा उपचाराधीन छन्। उनको अवस्था विषय महकुमा अस्पतालका प्रभारी डाक्टर सोनाम भुटियाले जानकारी गराएका छन्।
नानीको अवस्था अहिले ठिकै छ। हिजो लिएर आएको थियो है, यस्तो एउटा नराम्रो घटना भएको थियो भन्ने एउटा हामीले जानकारी पायौँ र जो मान्छेले यस्तो गर्यो भन्ने सबैले भन्दैछ त्यो मान्छे अहिले छैन, भागेको छ भनेर सुन्दैछौँ। त नानी चाहिँ आज बिहान हेर्दाखेरि राम्रै छ, स्टेबलै छ र डक्टरले उसको जाँचहरू गरिसकेको छ। त्यसको रिपोर्ट हामीले पुलिसलाई पठाउँछौँ।
कति टाइम लाग्छ सर यो रिपोर्ट आउनुलाई?
रिपोर्ट अब उहाँले हेरिसक्यो, अब रिपोर्ट बनाउनु टाइम 1-2 घन्टा लाग्छ होला।
दुष्कर्म घटनाको चारैतिरबाट प्रतिवाद भइरहेको छ भने दुष्कर्मका आरोपी सुनिल राईमाथि भारतीय दण्ड संहिताको धारा 376 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। नाबालिका बलात्कृत भएको घटनाले आक्रोशित बनेका टिस्टावासी विरोध गर्न सडकमा उत्रिएको कारण राष्ट्रिय राजमार्ग 31A केही क्षणको निम्ति ठप्प बनेको थियो भने टिस्टा बजार आज दिनभरि नै बन्द रह्यो। यता दुष्कर्मको घटनाले आक्रोशित बनेका टिस्टावासी सडकमा उत्रेका कारण राष्ट्रिय राजमार्ग 31A लगभग 1 घण्टासम्म ठप्प बनेको थियो। आक्रोशित टिस्टावासीले आज घटनाको प्रतिवाद गर्दै टिस्टामा जुलुस निकालेका थिए। जुलुसमा व्यापक नाराबाजी गर्दै दोषीलाई झट्ट पक्राउ गरी कठोर कारवाही गर्नुपर्ने माग गरिएको थियो। उक्त जुलुस टिस्टा पुलबाट निकालिएको थियो भने जुलुसले टिस्टा आउटपोस्ट अघि पुगेर धेरै समयसम्म विरोध प्रदर्शन गरेको थियो। उक्त घटनाको प्रतिवाद स्वरूप आज टिस्टा बजार समेत बन्द रह्यो। यता टिस्टावासीको पक्षबाट घटना विषय जानकारी गराउँदै स्थानीयवासी विशाल राई र दिलीप प्रसादले दोषीलाई कडा सजाय दिन पर्ने माग गरेका छन्।
यसमा हामी टिस्टावासी एकदमै दुखित भएको छौँ है, र हामी प्रशासनलाई यो अपिल गर्न चाहन्छौँ कि त्यो जुन आरोपी छ उसलाई न्यायोचित सजाय दिने हामी टिस्टा सम्पूर्णवासीले माग गर्दछौँ।
त यदि यो केसमा प्रशासनको निष्क्रियता रहन्छ भने, यदि पीडित पक्ष, पीडित परिवारलाई 3 वर्षीय बालिकालाई यदि न्याय मिलेन भने चाहिँ हामी सम्पूर्ण क्षेत्रका, टिस्टा क्षेत्रका, हाइवे क्षेत्रका पोलिटिकल नन पोलिटिकल अर्गनाइजेसन एक भएर सडकमा ओर्लेर सशक्त आन्दोलन गर्नेछौँ।
यसरी नै यता सामाजिक कार्यकर्ता ज्योति कार्कीले पनि घटनाको घोर विरोध गर्दै दोषीलाई कठोर सजाय दिन पर्ने माग गरेकी छन्। अर्कोतिर मणिपुरको इम्फालमा पनि 13 वर्षीय गोर्खा बालिकामाथि बलात्कार भएको घटना प्रकाशमा आएको छ। प्रतिवादमा हिजो कार्बी आङलङमा गोर्खाहरूले निकालेको जुलुसमा पुलिसको अनावश्यक कारवाहीको कारण 2 जनाको मृत्यु भएको छ। उक्त घटनाको भागो पक्षबाट प्रवक्ता आर मोक्तारले घोर विरोध जनाएका छन्। अर्कोतिर उत्तर पूर्वीय राज्य इम्फाल अन्तर्गत पाबी कोलोनीमा 65 वर्षीय व्यक्तिले 13 वर्षीय गोर्खे बालिकामाथि दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ। दुष्कर्मको विरोध गर्दै कार्बी अङ्लङमा हिज गोर्खा समुदायले विरोध जुलुस निकालेको थियो। उक्त जुलुसलाई रोक्दै इम्फाल पुलिसले अनावश्यक हस्तक्षेप गरेको बताइन्छ। पुलिस र जनतामाझ भएको भिडान्तमा दुई विरोध प्रदर्शनी गोर्खाहरूको घटनास्थलमा नै पुलिसको प्रहारद्वारा मृत्यु भएको घटना प्रकाशमा आएको छ। उक्त घटना प्रकाशमा आउनसाथ सर्वभारतीय स्तरमा भागोपले घटनाको प्रतिवाद गरेको छ। आज कालेबुङबाट पनि भागोप राष्ट्रिय प्रवक्ता आर मोक्तानले पत्रकार सम्मेलन बीच घटनाप्रति प्रतिवाद जनाउँदै सरकार समक्ष उचित न्यायको माग गरेका छन्।
दुर्भाग्यपूर्ण घटना नर्थ इस्टमा घटि नै रहन्छ र मणिपुरका गोर्खाहरू सुरक्षित छैनन् भन्ने कुरा विगत वर्षको घटना अनि यस वर्षको घटनाले प्रमाण गर्छ। मणिपुर सरकार, स्टेट गभर्मेन्ट गोर्खाहरूको सुरक्षा गर्न त्यति सक्षम छैनन् भन्ने कुरोको पनि यहाँ प्रमाण हुन्छ। अनि यो घटनाले पनि भारतीय गोर्खा परिसंघले पुनः भारत सरकार, विशेष गरेर उत्तर पूर्वीय राज्यका प्रभारी मन्त्री, केन्द्रीय गृहमन्त्री अनि प्रधानमन्त्री समक्ष एउटा स्ट्रङ प्रोटेस्ट लेटर पठाउने डिसाइड गरिसकेको छ र यो बारे काम सुरु भइसकेको छ।
इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको आयोजनामा आज कुमदुनी विद्याश्रमको खेल मैदानमा धनुकाँड प्रतियोगिता सम्पन्न भएको छ।
इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको आयोजनामा आज स्थानीय कुमदिनी वृद्धाश्रमको खेल मैदानमा धनुकाँड प्रतियोगिता सम्पन्न भएको छ। आज सम्पन्न भएको उक्त प्रतियोगिता खेलामा मुख्य अतिथिका रूपमा टेन्डुप लामा उपस्थित भएका थिए। यसरी नै विशिष्ट अतिथिहरूमा लेप्चा विकास बोर्डका चेयरम्यान लामसङ तामसाङ अनि थ्योङ सोजुङका कार्यकारिणी सदस्यहरूको उपस्थित रहेको थियो। आथिङ साङड्रो छिरिङ लेप्चाको स्मृतिमा खेलाएको उक्त धनुकाँड प्रतियोगितामा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, जयगाउँ आदि क्षेत्रका प्रतियोगीहरूले सहभागिता जनाएका थिए। सिनियर अनि जुनियर वर्गमाझ खेलाएको उक्त धनुकाँड प्रतियोगितामा विजय बनेका प्रतियोगीहरूलाई आयोजक पक्षले पारितोषिक साथै नगद राशि प्रदान गरेको थियो। आज सम्पन्न भएको उक्त धनुकाँड प्रतियोगितामा लेप्चा समुदायका नृत्यकारहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए।
स्थानीय एसयुएमआई पाठशालाले आज 128औं स्थापना दिवस पालन गरेको छ।
कालेबुङमा मात्र नभएर विदेशमा पनि शैक्षिक धरोहरकै रूपमा परिचित एसयुएमआईले आज स्कुलको 128औं स्थापना दिवस स्थानीय मेक फार्लिन मेमोरियल चर्चमा पालन गरेको छ। कार्यक्रममा स्कुलका principal Navaratna Pradhan, reverend BR Rai, reverend doctor JS राईको विशेष उपस्थिति रहेका थिए भने स्कुलका शिक्षकगण लगायत भूतपूर्व विद्यार्थीहरू तथा अध्ययनरत विद्यार्थीहरूको व्यापक उपस्थिति रहेका थिए। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गरेका थिए भने विद्यार्थीहरूले स्तुति गीत पनि प्रस्तुत गरेका थिए।
नारी जागरण संघ अनि विराट ओम काशीनाथ मेमोरियल समितिको तत्वावधानमा आज अप्पर पागङ 16 माइलमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
नारी जागरण संघ अनि विराट ओम काशीनाथ मेमोरियल समितिको तत्वाधानमा आज अप्पर 16 माइलमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। शिविरमा विशेष आँखा चिकित्सक डाक्टर एस देवनाथ कोलकाताबाट आएका थिए भने उनीसँग 3 अन्य सहयोगीहरू पनि रहेका थिए। शिविरका लाभ उठाउन क्षेत्र वरिपरिका 17 माइल, अलगढा, बर्मे, खोम्स आदिबाट पनि मानिसहरू भेला भएका थिए। शिविरमा आँखा जाँच सँगसँगै सुगर, प्रेसर आदि पनि चेक गरिएको थियो भने ज्वरो, खोकी जस्ता सामान्य रोगहरूको पनि जाँच गरी निशुल्क औषधि वितरण गरिएको थियो। स्मरण गराइन्छ कि उक्त नारी जागरण संघको स्थापना 2000 सालमा भएको थियो भने संघले यस अतिरिक्त विविध धार्मिक सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। आज सम्पन्न शिविरबारे संघकी सचिवा गीता लामाले जानकारी दिएकी छन्।
यसको मुख्य उद्देश्य चाहिँ हामीले जति पनि आर्थिक विपन्न परिवारहरू हुनुहुन्छ, बुढाबुढी मान्छे जसको घरमा कोही हुँदैन, उनीहरूलाई ल्याएर चाहिँ हामीले यहाँनिर क्याम्पमा चाहिँ ल्याएर चाहिँ उनीहरूको आर्थिक सहयोग पुऱ्याएको, अब स्वास्थ्यको लागि चाहिँ हामीले सहयोग पुर्याइरहेका छौँ।
यसरी नै शिविरमा उपस्थित डाक्टर देवनाथले पनि आफूहरूको कार्यक्रमबारे थप प्रकाश पारेका छन्।
इसका वो हम लोग पहले विजन टेस्ट करता है, या हम लोग जो डिजीज टफ होता है, टफ डिजीज है, वो हम लोग रेफर करेंगे। तो यह एक कैंप होता है। कैंप ऐसा चीज़ है जो फुलफिल ट्रीटमेंट नहीं हुआ है, वो रेफर करना चाहिए। हम लोग डायग्नोसिस करके रेफर करना, यही टीम करने लिए हम लोग आए।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ। अहिलेलाई भने समाचारबाट मलाई बिदा दिनुहोस्। नमस्कार।